नमस्ते, आज हामी केही नयाँ टपिकमा चाहिँ चर्चा गर्न गइरहेको छौँ। यसै धेरै श्रोताहरूले, धेरै साथीहरूले, देश विदेशमा बस्ने साथीहरूले भैरव साधनाको विषयमा सोध्नुहुन्छ हैन। भैरव साधनाको विषयमा सोध्नुहुन्छ, भैरव साधना कसरी गर्ने हैन, के के को साधना हुन्छ भैरवमा हैन, कति चरणका साधनाहरू हुन्छन् भैरव साधना भनेर सोध्नुहुन्छ। त्यसै गरी काली साधनाको विषयमा सोध्नुहुन्छ हैन। त्यसै गरी चाहिँ के भन्छ गुहे कालीको साधनाको विषयमा सोध्नुहुन्छ। कतिले कामाख्या देवीलाई कसरी कामाख्यामा चाहिँ कसरी साधना गर्न सकिन्छ, कामाख्या देवीलाई नै कसरी चाहिँ हामीले चाहिँ उनको कृपा लिन सक्छौँ भनेर चाहिँ सोध्नुहुन्छ। कतिले चाहिँ तारा साधना कसरी गर्ने भन्ने विषयमा सोध्नुहुन्छ हैन। अनि कतिलाई चाहिँ कन्फ्युजन पनि छ के, जस्तै यो अनि यो तामसिक वाम मार्गका साधनाहरू चाहिँ कस्ता हुन्छन्, भूत प्रेत मसान पिशाचलाई नि सिद्ध गर्न सकिन्छ कि सकिँदैन हैन, भूतलाई देख्न सकिन्छ कि सकिँदैन, भूत प्रेत हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले गर्नुहुन्छ कि। अब मसँग चाहिँ मेडिकल डक्टरदेखि लिएर धेरै फिल्डका के साइन्सका स्टुडेन्टहरू अनि इन्जिनियरिङका भाइ बहिनीहरू हैन, इन्जिनियरिङ पढेका साथीहरू पनि जोडिनुहुन्छ। अनि धेरैजनालाई एउटा यो क्युरियोसिटी पनि चाहिँ छ कि है, यो कसरी साधनाहरू कसरी गर्न सकिन्छ, के के हो, यसका प्रोसेस के के हो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। ल, आज म पहिलो चाहिँ फर्स्टमा के यो एन्टिटीहरू चाहिँ कति तरिकाका हुन्छन् त हैन, जस्तै यो नेपालमा पाइने एन्टिटीहरू के के हो त, जस्तै यहाँ चाहिँ हामीले वीर भन्छौँ हैन, किचकन्डी भन्छौँ, ख्याक भन्छौँ नेपालमा हैन, यी पाइने एन्टिटीहरू है, मसान भन्छौँ, तेली मसान भन्छौँ हैन। के यो चिज भिजिबल छ त, के भूतलाई देख्न सकिन्छ त, तपाईँले देख्नु भएको छ गुरु भनेर सोध्नुहुन्छ हैन। मेरो पनि लाइफमा 8-10 चोटि चाहिँ यस्ता साधना गर्ने क्रममा भूतहरूसँग चाहिँ इन्काउन्टर भएको छ के हैन। कोहीले चाहिँ मैले पोडकास्टहरूमा भन्दा चाहिँ ढडङ्ग आएर अगाडि बसेर चाहिँ मसँग दोहोरो कन्भर्सेसन गरेको मैले आफैले अनुभव गरेको छु हैन। त्यो चाहिँ वीरको थियो, वीरको त्यो चाहिँ जुन वीर भन्ने एन्टिटीको दर्शन भएको थियो। त्यसै गरी एकचोटि चाहिँ जुन हुन्छ नि, म सुतिरहेको ठाउँमा चाहिँ कोठामा टक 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 वरिपरि एउटा चाहिँ यत्रो यत्रो 1.5 फुट जत्रो चिज चाहिँ talk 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 area बाँधेर चाहिँ घुमाएर र मलाई चाहिँ झ्याप्प यस्तो चार्ज हुँदो रहेछ। त्यो चिजहरू चाहिँ आइसकेपछि त्यो भूत भनौँ अथवा प्रेत भनौँ, मसान भनौँ, त्यो चिजको इन्ट्री भइसकेपछि चाहिँ त्यो एनर्जी चाहिँ ढुक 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 जस्तो बनाउने होइन, डर लाग्ने यो बनाइदिएर चाहिँ त्यो एनर्जी चाहिँ आउँदो रहेछ। त्यसै गरी हामीले इलाहाबादमा देखेको पनि एउटा चाहिँ यस्तो यो छ्याक्का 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 परेको त्यो एउटा डढेर सुसाइड गरेको एउटा चाहिँ आगोले आफै आत्मदाह गरेर चाहिँ डढेको एउटा किचकन्डी जस्तो चाहिँ एउटा एन्टिटीको दर्शन भएको थियो होइन। त्यो प्रसङ्ग नि मैले भनेको छु होइन। त्यसै गरी हामी घाटमा बस्दाखेरि नै धेरैवटा एन्टिटीहरूको दर्शन पाएको छौँ। अब यी चिजहरू हुन्छन् के तन्त्रमा, यी चिजहरूलाई सामान्य लिइन्छ होइन। कसैले अब यही वाम मार्गको साधना गर्छ, यी चाहिँ वाम मार्गका साधना भयो कि यसमा चाहिँ तपाईँको के भन्छ लोअर एन्टिटीहरूलाई चाहिँ बोलाउने, उनीहरूलाई चाहिँ काम लगाउने, उनीहरूलाई चाहिँ सोध्ने हरेक कुराहरूको विषयमा, अथवा त्यसलाई चाहिँ आत्माको फर्मबाट यताबाट जगाएर पठाइदिने गर्ने हुन्छ तन्त्रमा है। ए काठमाडौँ खाल्डोमा नि बोक्सी विद्याको प्र्याक्टिस हुन्छ यहाँ पनि होइन। ती खालका चिजहरू नभएको होइन है। अब हामी रिसर्च गर्ने क्रममा, खोज्दै क्रममा, म पनि यो फिल्डमा 15-20 वर्ष अनवरत रूपमा चाहिँ लागेर होइन, दिनरात यही साधना भन्यो, ज्योतिष शास्त्र भन्यो, अनि यो तन्त्र मन्त्रका कुराहरू भन्यो, आध्यात्मिक कुराहरू भन्दाखेरि चाहिँ धेरै चिजहरूको चाहिँ अनुभव गर्न पाइयो क्या। धेरै खालका तान्त्रिकहरूसँग भेटियो, धेरै खालका वेदान्तीहरूसँग भेटियो, धेरै खालका चाहिँ स्पिरिचुअलले रियलाइज मास्टरहरूलाई भेटियो कि। त्यो हुँदाखेरि चाहिँ सबै ठाउँमा घुम्दाखेरि दर्शन गर्दाखेरि चाहिँ त्योभन्दा त धेरै कुराहरूको अनुभव बटुल्न पाइयो है। तर आज चाहिँ म विशेषतः यो भैरव साधना हैन, भैरव साधना कसरी गरिन्छ, त्यसै गरी यो कालीको साधना र तारा साधना, यो तिनवटा साधनाको विषयमा चाहिँ तपाईहरुलाई चाहिँ बुझाउन गइरहेको छु है। यो चिजले चाहिँ कसरी काम गर्छ त भनेर चाहिँ बोल्न गइरहेको छु। र यही बीचमा अरू प्रसंगमा मैले साधना गर्ने क्रममा फेस गरेका घटनाहरूको विषयमा पनि बोल्न सक्छु है। ल, स्पेसली भैरव साधना जाउँ। भैरव साधना चाहिँ विशेषतः मैले 2-3 वर्ष अगाडि मेरो गुरुजीसँग मजाले बक्कैतासँग चाहिँ कानमा मन्त्र च्यान्टिङ गरेर होइन, कुनै एउटा चाहिँ सिद्ध ठाउँमा गएर उहाँसँग चाहिँ लिएको थिएँ है। अनि लिँदाखेरि चाहिँ भैरव साधना मैले खासमा शिवपुरीको टुप्पामा लिएको होइन। त्यहाँ गएर लिँदाखेरि चाहिँ त्यो साधना जब मैले स्टार्ट गर्न थालेँ त्यसपछि चाहिँ त्यो भैरवको एनर्जीहरू चाहिँ बिस्तारै कनेक्ट भएको मैले फिल गरेँ कि। यस्तै भैरवका साधकहरू भेटिन थाले त्यसपछि कन्टिन्युली होइन। अनि भनौँ न भैरवको एनर्जीले अट्र्याक्ट गर्न थाल्यो है। अनि एकदमै बोल्ड नेचरहरू आउन थाल्यो त्यस पछाडि। अनि भैरवको एनर्जी चाहिँ कस्तो हुन्छ भने लिमिटेड हुँदैन कि, एकदम एक्सपान्सनको ऊर्जा हुन्छ कि। त्यो भएर एकजना साथीले देखाउँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ भैरव बाबालाई रक्सी चढाउनु भइरहेको रहेछ अहिले होइन। भैरवको रक्सी चाहिँ उहाँले चढाएपछि 8-10 दिन चढाउँदाखेरि घटेको छैन, त्यसपछि चाहिँ स्वाट्टै भाँडो आदि भएको छ कि है। एकचोटि मात्र होइन, दुईचोटि तिनचोटि चाहिँ त्यसो भइसकेपछि उहाँले मलाई भिडियो पठाउनु भयो, गुरु के भयो भन्दाखेरि अब त्यो चाहिँ तपाईँले कुनै पनि डेटीलाई मान्न थाल्नुहुन्छ भने उसले चाहिँ त्यो ऊर्जालाई ग्रहण गर्यो कि त्यो चिजलाई तपाईँले राखिदिएको चिज चाहिँ ग्रहण गर्यो। जस्तै घाटहरूमा पनि तपाईँको चाहिँ जस्तै भूत प्रेत मसान पिचासलाई चाहिँ छोडिदियो भने रक्सी अथवा चाहिँ मासु अथवा यी चिज छोडिदिँदा चाहिँ त्यो चिजले सुँगेर त्यसको चाहिँ एनर्जी चाहिँ लिइदिन्छ कि। लिइदिइसकेपछि चाहिँ पछि चाहिँ त्यो बेस्वादको हुन्छ भन्छन् क्या, त्यो रक्सीकै टेस्टहरू जाने गर्ने त्यो चिजले खाइदिइसकेपछि चाहिँ त्यसको चढाएको चिज खाइदिइसकेपछि त्यसको चाहिँ टेस्टहरू आउट हुन्छ, फेडिङ हुन्छ भन्ने एउटा भनाइ छ होइन। अब भैरव साधना गर्दाखेरि भैरव साधना चाहिँ कसरी गरिन्छ त भन्दा भैरव साधनालाई विशेषतः त्यसको दीक्षा घाटमा लिन सकिन्छ एउटा, अथवा भैरवका स्थानमा लिन सकिन्छ, अथवा सिद्ध जागृत धुनामा अथवा सिद्ध जागृत गरेको स्थानमा चाहिँ गएर तपाईँले भैरवको साधना दीक्षा लिन सक्नुहुन्छ होइन। त्यसमा चाहिँ गुरुजीबाटै कानमा मन्त्र च्यान्टिङ गराएर त्यसको विधि हुन्छ होइन। विधि अनुसारले चाहिँ तपाईँले गुरुजीसँग लिएर च्यान्टिङ गर्न थाल्नुभयो भने चाहिँ त्यसले असर त्यसले चाहिँ फल दिन थाल्छ कि। मैले यो साधना गर्दाखेरि पनि गुरुजीले मलाई भन्नुभएको थियो, अब यो साधना फलित भयो भने तिमीलाई संसारले चिन्छ, संसारबाट आउँछन् मान्छेहरू भन्नुहुन्थ्यो। अब मैले त्यतिखेर त बिलिभ गरेको थिएन। कालान्तरमा के भयो भने नभन्दै अहिले अस्ट्रेलिया, अमेरिका होइन, युरोप, क्यानाडादेखि लगायतका जापानदेखि लिएर धेरैवटा ठाउँमा जति पनि नेपालीहरू बस्नु भएको छ सबैको माझमा पुगिसकेपछि उहाँहरूले मलाई खोज्न थाल्नुभयो कि। अब म भन्छु यसलाई यो साधनाकै फल भन्छु कि है। भैरव साधना त्यति स्ट्रङ छ। अहिले त भैरव बाबासँग एकदमै धेरै एट्याचमेन्ट भएको छ। अब बिहान बेलुका भैरवको साधना नगरिकन चाहिँ अब धरै पाइँदैन होइन। अब यही साधनाकै क्रममा म पाल्पा भएर पनि पुगेँ अरू अरू ठाउँमा होइन। अब मोस्ट प्रोबेबली अब काशीको भैरवको पनि चाँडै दर्शन हुन्छ। अनि यो एनर्जीले नै कलिङ गरिदिन्छ क्या है। भैरव साधनामा तिनवटा चिजको साधना हुन्छ। पहिलो मेनली नर्मल्ली भैरवको मन्त्र जपाइबाट हुन्छ होइन, ओम भैरवाय नमः। यसलाई चाहिँ स्टार्टिङ फेजको जुन भैरवको एनर्जीसँग जोडिनलाई हुन्छ। सेकेन्डमा बटुक भैरवको साधना हुन्छ र थर्डमा काल भैरवको साधना हुन्छ है। सिस्टमबाट जाने हो भने त्यसरी जाने, त्यसरी गइसकेपछि चाहिँ भैरवको एनर्जीले तपाईँलाई पछ्याउन थाल्छ कि। अब भैरव साधना गर्दाखेरि के के चढाउनु त भन्दा पेडा चढाउन सकियो होइन, रक्सी चढाउन सकियो, तपाईँलाई भैरव बाबालाई फुल माला अक्षता धूप होइन त्यो चढाउन सकियो। अब मन्दिरमै गएर चढाउँदाखेरि त कालो भटमास, कालो तिलदेखि लिएर होइन, कालो कपडादेखि लिएर रक्सीदेखि लिएर सबै कुरा चढाउन सकियो। घरमै साधना गर्दा चाहिँ सात्विक ढङ्गले पनि साधना चाहिँ गर्न सकिन्छ है। अब यो चाहिँ अब जस्तै मैले चाहिँ मेरो भैरव साधना चाहिँ मैले गुरुजीसँग इनिसिएटेड भइसकेपछि आफूले जपेर मैले कामाख्यामा जपेको। कामाख्यामा चाहिँ मेरो यो साधना एकदम फलित भएको थियो कि, किनभने 7 दिन बसेर हामीले त्यहाँ भैरवको चाहिँ जुन काली र भैरवको गरेको थिएँ मैले त्यहाँ होइन, त्यहाँ चाहिँ विधिवत तरिकाले हामीले कामाख्या माताको दर्शन गरेर त्यहाँ रजस्वला हुँदाको यस्तो कपडा पाउँछ कि, त्यसको माला नै लगभग लगभग माला लाउन मिल्ने नै मलाई त्यहाँ हाम्रो मृणाल गुरुले दिनुभएको थियो इन्डियामा होइन, कामाख्यामा। त्यो लगाएर बसेरै च्यान्टिङ गरिसकेपछि चाहिँ त्यो चाहिँ त्यो भूमिराजको कपडा लगाइसकेपछि चाहिँ एनर्जीलाई दोब्बर तिब्बर बनाइदिँदो रहेछ कि, त्यो चाँडो फलित हुन्छ, सिद्धि लाग्छ कि त्यसले। अनि त्यसरी स्टार्ट गरेको थिएँ। त्यो भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यो साधना गर्दै गइसकेपछि चाहिँ जस्तै भैरव बाबाको साधना गर्दाखेरि चाहिँ कसरी थाहा पाउनु त भैरव बाबाको एनर्जी जोडिएको छ भने, जस्तै कुकुरहरूले पछ्याउने गर्ने हुन्छ होइन, भैरव बाबाले सपनामा दर्शन दिने हुन्छ, अनि तपाईँलाई अनायासैकै कलिङ आउँछ क्या। कतिवटा ठाउँमा चाहिँ तपाईँहरूलाई कतिपय शक्तिपीठमा अनायासैकै कलिङ भएर त्यो ऊर्जाले चाहिँ बोलाइदिन्छ क्या, तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ कलिङ गरिदिन्छ। त्यो चाहिँ थाहा पाउनुपर्छ है। अब जस्तै हामी पनि नेपालमा इन्डियामा होइन साधना गर्दाखेरि मैले यो साधना गर्ने क्रममा जस्तै एकचोटि चाहिँ घाटमा पनि बसेर चाहिँ 2 नम्बर चितामा यतापट्टि बसेर चाहिँ हामीले शिवरात्रिको अघिल्लो दिन मजासँग चाहिँ यही मन्त्र च्यान्टिङ गरेर भैरवकै, अनि त्यसपछि मस्त हवन गरेका थियौँ क्या त्यो बेलामा है। त्यो गर्दाखेरि चाहिँ अब धेरैवटा ठाउँमा गरेर होला त्यो चाँडो सिद्धि लाग्यो। त्यसपछि चाहिँ त्यो भैरव उपासकहरू चाहिँ भेटिन थाले कि है, जस्तै इन्डियाका रुद्रनाथ अघोरीदेखि लिएर अरू पनि अघोरीहरू अनि भैरवका उपासकहरू जति पनि छन् काठमाडौँका, उनीहरू जोडिन थाले। त्यो एनर्जीले चाहिँ कलिङ गर्न थाल्यो। अनि वर्ल्ड वाइड जति पनि बस्नु भएको छ सिडनीतिर म्याक्सिमम् धेरै चाहिँ भैरवको उपासना गर्ने साथीहरू भेटेँ मैले होइन। त्यो एनर्जीहरू उहाँहरूको एनर्जी पनि एकदमै कनेक्ट फिल भयो क्या। अब तपाईँहरूलाई साधनै गर्न चाहिँ कुन कुन ठाउँमा चाहिँ एकदमै राम्रो त भन्दाखेरि एउटा जस्तै यहाँ काठमाडौँमै हो भने गोहेश्वरी एकदमै सिद्ध ठाउँ होइन। त्यसै गरी तपाईँलाई बटुक भैरवको मन्दिरमा पनि ठिक छ, बसन्तपुरको काल भैरवमा पनि ठिक छ होइन। अनि कामाख्या मन्दिर एकदमै सिद्ध ठाउँ, शक्तिपीठ तपाईँहरूले चाहिँ जाने, पाल्पा भैरवमा पनि बसेर चाहिँ गर्न सक्नुहुन्छ है। त्यो गर्दा चाहिँ तपाईँहरूले एउटा काम के गर्नु पर्यो त भन्दा गुरुजीहरूसँग इनिसिएटेड भएर के, त्यो आफै आफ्नो तालले आफ्नो ढङ्गले बढ्ने होइन कि गुरुजीहरूसँग दीक्षा लिएर इनिसिएटेड भएर चाहिँ तपाईँले जप्नुभयो भने चाहिँ चाँडोभन्दा चाँडो त्यो चाहिँ फलित हुन्छ है। त्यसै गरी अब तारा साधनाको विषयमा म अलिकति बोल्छु। जस्तै तारा साधनालाई चाहिँ कसरी गर्न सकिन्छ त भन्दा ताराका तीनटा फर्मलाई चाहिँ हामीले साधना गर्न सक्छौँ। एउटा नील सरस्वती, जसलाई ज्ञानकी देवी भनेर मानिन्छ। नील सरस्वतीको साधना गरिसकेपछि युनिभर्समा भएका जति पनि ज्ञानका स्रोतहरू छ तपाईँसँग डाउनलोड हुन थाल्छ, ती स्रोतहरू कनेक्ट हुन थाल्छ कि ज्ञानका स्रोतहरू खुल्न थाल्छ। जस्तै भगवान बुद्धलाई पनि नील सरस्वतीकै ताराकै कृपा भएर चाहिँ उनी इन्लाइटेन भयो भनेर बुझिन्छ होइन। त्यो एउटा गर्न सकियो। अर्को चाहिँ तपाईँको एकजटा भन्ने चाहिँ साधना छ। तारा साधनामा एकजटाको उपासना गर्न सकिन्छ। एकजटालाई विशेषतः तन्त्रसँग रिलेटेड भएर हेरिन्छ होइन। एकजटालाई चाहिँ हामीले साधना गरियो भने चाहिँ के हुन्छ त भन्दाखेरि एकजटाको साधना हामीले गरिसके पछाडि चाहिँ तपाईँको जति पनि तान्त्रिक सिद्धिहरू छन् है, तान्त्रिक सिद्धिहरू चाहिँ आउन थाल्छन् के, डाउनलोड हुन थाल्छन्। तान्त्रिक तन्त्रका चाहिँ ज्ञानहरू तपाईँलाई आउन थाल्छ होइन। एकजटाको चाहिँ अलिक फियर्सफुलै छ। एकजटाको जुन छ नि मुन्नामाला लगाएकी होइन, हातमा खड्ग, एउटा हातमा खप्पर होइन लिएर बसेकी, नाकको माला लगाएकी होइन, त्यो पिक्चर चाहिँ हामीले हेर्न सक्छौँ एकजटामा। अनि एकजटालाई सिद्ध गरिसकेपछि मैले भने अहिले तान्त्रिक सिद्धिहरू चाहिँ आउन थाल्छ क्या। अनि अर्को छ उग्रतारा। उग्रतारा चाहिँ अब जस्तै उग्रतारा एकदमै फियर्सफुल डेटी है, उनलाई सिद्धि गरिसकेपछि तन्त्रका रहस्यमयका चिजहरू चाहिँ तपाईँलाई त्यसको ज्ञान आउन थाल्छ कि। अनि उग्रतारालाई चाहिँ साधना गर्न अलिक कठिन छ, किनभने उग्रतारामा बलि चाहिन्छ होइन, मांस मदिरा पञ्चमकारको चाहिँ सिस्टमबाट मात्रै उग्रतारा सिद्ध हुन्छन् होइन। ऋषि वाल्मीकिले पनि सरी विश्वामित्रले पनि जुन साधना के अरे ताराको साधना गरे, उनले सात्विक विधिबाट गरेका थिए पहिला। अनि उग्र ताराको गर्दाखेरि चाहिँ उनलाई जब उनले साधना गर्दै गए होइन, वर्षौँ एक वर्ष दुई वर्ष गर्दा नै तारा प्रकट नभइसकेपछि उनले चाहिँ हातमा जल लिएर तारालाई नै श्राप दिनलाई चाहिँ लाग्दाखेरि तारा माता ताराले दर्शन दिइन् र भनिन्, मेरो साधना सिद्धि गर्ने हो भने सात्विक विधिबाट हुँदैन, मेरो चाहिँ साधना चाहिँ तामसिक विधिबाट पञ्चमकार विधिबाट तिमीले गर्नु भनेर टिबेटमा पठाइदिन् के। त्यसपछि चाहिँ विश्वामित्र चाहिँ तिबेट गए। तिबेट गएर चाहिँ उनले त्यहाँ गएर साधनाहरू गरे होइन, उग्रताराको र सिद्धि गरेर आएका थिए है। भनेपछि जस्तै त ताराका सिद्धि गरेका चाहिँ को को हुन् त भन्दाखेरि एउटा बामाखेपा ताराका सिद्धि गरेका थिए होइन। त्यसै गरी अब उनकै चेला डाक्टर रामनाथ अघोरी है, यस्ता सिद्धहरूले चाहिँ तपाईँले चाहिँ उनीहरूले चाहिँ तारालाई चाहिँ सिद्ध गरेका थिए है। ताराको सिद्धि लगाइसकेपछि एकदमै तान्त्रिक सिद्धिहरू, अनि त्यसै गरी के भन्छ अरू रहस्यमय सिद्धिहरू चाहिँ अटोमेटिक आउन थाल्छ है। यी साधनाहरू एकदम इम्पोर्टेन्ट छ हैन। फेरि आउने दिनहरूमा म यी साधनाहरूको विषयमा चाहिँ चर्चा गर्छु हैन। यो साधनाहरू गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने जस्तै नेगेटिभ इन्टिटीहरू पनि पछि लाग्छ कि, जस्तै हामीले चाहिँ अब घाटमा बसेर गर्छौँ, जस्तै तारा सिद्धिको लागि एकदमै खतरा ठाउँ कहाँ त भन्दा घाट, दीक्षा लिनलाई नै एकदमै खतरा ठाउँ घाट हो, साधना गर्नलाई नै एकदम चाँडो सिद्धि हुने हो कि घाटमा, किनभने तारा भनेको मोटामोटी उग्र स्वरूपमै हुन्छन् हैन, र घाटमा चाहिँ एकदमै चाँडो सिद्धि हुन्छ यो साधनामा लाग्नलाई है। त्यो हुँदाखेरि चाहिँ तपाईहरुले चाहिँ जस्तै तारा साधना गर्नु छ भने एउटा चाहिँ मूर्ति राख्ने हैन, गुरुजीहरूबाट इनिसिएटेड हुने र डेली अफरिङ गर्ने हैन, जस्तै भोग प्रसादहरू लगाएर र तपाईहरुले च्यान्टिङ गर्नुभयो भने माता तारा चाहिँ तपाईसँग चाँडो प्रसन्न हुन्छन् है। ल अब तपाईहरुले कुनै पनि उसमा जस्तै नेपालमा पाइने एन्टिटीहरूको विषयमा, यहाँको कुमारीको विषयमा, यहाँका चाहिँ ख्याकको विषयमा, ख्याक भनेको कस्तो खालको एन्टिटी हो, यहाँ चाहिँ वीर मसान भन्ने एउटा एन्टिटी छ, तिनीहरूको विषयमा जान्न चाहनुहुन्छ भने चाहिँ त्यसको स्वरूप कस्तो हुन्छ, त्यसले कसरी कार्य गर्छ हैन, यहाँ पनि ख्याक सिद्धि गरेका मान्छेहरू छन् हैन, ती चिजहरूलाई चाहिँ कसरी चाहिँ प्रभावमा राखेर काम लाउन सकिन्छ भन्ने विषयमा जान्न मन लाग्यो भने चाहिँ हामी आउने दिनहरूमा ती चिजहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। धन्यवाद।